समाजसेवी एवं पर्यटन व्यवसायी दिलकुमार घमाल विक्रमसम्म 2030 साल पुस 14 गते कास्कीको दाङसिङ मोहरियामा बाबु कृष्णप्रसाद र आमा आइतकुमारी घमालको कोखबाट जन्मनु भएको हो। कक्षा 7 सम्म स्थानीय विद्यालयमा अध्ययन गर्नुभएका घमाल त्यसपछि बागलुङ स्थित मामा घरमा बसेर 9 कक्षासम्म अध्ययन गर्नुभयो। 9 वर्षकै उमेरमा पितृवियोगमा पर्नुभएका घमालले त्यसपछि भने औपचारिक अध्ययनलाई अगाडि बढाउन सक्नु भएन। तीन भाइमध्ये दिलकुमार माइलो हुनुहुन्छ। दाजु श्रीप्रसाद र भाइ देवता हुनुहुन्छ। उहाँका 4 दिदी र एकजना बहिनी हुनुहुन्छ। उहाँका भाइ देवता र बुहारी योगिता घमाल पनि अस्ट्रियामै व्यवसाय गरेर बस्दै आउनु भएको छ। दिलकुमारका हजुरबुवा नरवीर र हजुरआमा लाल सुब्बाका 8 भाइ छोरा थिए। 8 भाइमध्ये घमालका बुवा माइलो सन्तानका रूपमा जन्मनु भएको थियो। 8 भाइ बुवा 6 जना ब्रिटिसको लाउरेमा भर्ना हुन सफल भएका थिए, तर 2 भाइ भने भर्ना भइसकेपछि पनि नाम काटेर आफ्नै गाउँ फर्किएका थिए। घमालको परिवार सामान्य खेती किसानी गरेर जीविकोपार्जन गर्दै आएको थियो। पारिवारिक अवस्थाका कारण बीचैमा अध्ययन छाड्नुभएका दिलकुमारले पोखरामा बसेर ह्यान्डिक्राफ्ट उद्योग सञ्चालन गर्नुभयो। सानैदेखि उद्योग व्यापारतर्फ उहाँको रुचि थियो। त्यही भएर पनि पढाइमा भन्दा आफ्नो ध्यान व्यापारमै बढी हुने गरेको उहाँ सुनाउनुहुन्छ। उहाँको जीवनमा अनेकन आरोह अवरोह आइपरेको स्वयं घमाल बताउनुहुन्छ। सन् 1984मा कान्छो काका शेरबहादुरसँग मलेसिया उहाँ जानुभयो। उतै झन्डै 1.5 वर्ष उहाँ बस्नुभयो। उहाँ अलिकति पनि धक नमानी आफू अहिलेको ठाउँमा आइपुग्न कान्छो काकाको हात रहेको स्वीकार गर्नुहुन्छ। आफूलाई जिउन सिकाउने नै कान्छो काका भएको उहाँ स्मरण गर्नुहुन्छ।
जिउन सिकाउनलाई चाहिँ र सक्सेसफुल हुन चाहिँ सबभन्दा ठुलो हात चाहिँ मेरो कान्छो बुवाको छ कि। कान्छो बुवा चाहिँ ब्रिटिस आर्मीको चाहिँ एकदमै ट्यालेन्ट, ओनेस्ट, हम्बल पर्सन हुनुहुन्छ होइन। अनि उहाँले सिकाउनु भयो, मलेसिया देखाइदिनु भयो, सिङ्गापुर देखाइदिनु भयो त्यो जमानामा 26 वर्ष पहिला लगभग। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ सायद एउटा चिप यो दिमागमा फिट गरे जस्तै फलो गरेर चाहिँ मैले सक्सेस भएको जस्तो लाग्छ।
काकासँग उहाँ मलेसिया र सिङ्गापुर पनि जानुभयो। त्यहाँका नागरिकले गरेको कामबाट उहाँ अत्यन्त प्रभावित हुनुभयो। कुनै पनि क्षेत्रमा अगाडि बढ्न लगाव, निरन्तरता, इमान्दारितासँगै मेहनत जरुरी पर्ने मलेसिया र सिङ्गापुरको बसाइका क्रममा उहाँले जान्ने बुझ्ने अवसर पाउनुभयो। केही वर्ष उहाँले फिल्म बनाउने काम पनि गर्नुभयो। ह्यान्डिक्राफ्टमै लागेको बेला पोखरा उद्योग वाणिज्य सङ्घबाट जर्मनी जाने अवसर मिलेको घमाल बताउनुहुन्छ।
त्यसपछि फेरि हामी सबै कान्छोबा र हामी चाहिँ फर्क्यौँ है। अनि पोखरामा आयो, कान्छोबाहरूको पनि फेरि बिजनेस चलाउनु भयो। अनि म र कान्छोबा फेरि थाइल्यान्ड पनि गयो, अस्ट्रेलिया चाहिँ केही गर्न सकिन्छ कि भनेर। अनि अस्ट्रेलियामा चाहिँ त्यति राम्रो सक्सेस हुन सकिएन। अनि थाइल्यान्डबाट फर्केर आइयो दुईजनै। अनि आएपछि फेरि कान्छोबाकै साथहरूमा चाहिँ केही बिजनेसहरू गरौँ भन्ने हैसियत राखेर चाहिँ सँगै काम गर्दा गर्दै अनि म चाहिँ फेरि एउटा कान्छोबाकै एउटा थ्रुबाट पनि म चाहिँ एउटा जर्मनमा ह्यान्स कमर माइन्स र नेपाल वाणिज्य सङ्घ पोखराको तर्फबाट आफ्नै लगानीहरू थुप्रै खर्च गरेर चाहिँ जर्मन पुगियो। अनि त्यस पछाडि चाहिँ अहिले त सुरु भयो जर्मन।
दुई पटक जर्मनी गएपछि तेस्रो पटकमा भने युरोपमै स्थायी रूपमा बस्ने निष्कर्षमा उहाँ पुग्नुभयो। स्वदेशमै केही गरौँ भन्ने लागेर ह्यान्डिक्राफ्ट उद्योग सञ्चालन गरे पनि देशको बिग्रदो राजनीतिक अवस्था, जताततै बढ्दै गएको बेथिति लगायतले उहाँमा स्वदेशप्रतिको मोहमा ह्रास हुँदै गयो।
जसका कारण सन् 2000मा उहाँ युरोप जानुभयो र उतै स्थायी रूपमा बसोबास सुरु गर्नुभयो। हाल उहाँ युरोपको अस्ट्रियाको इन्सबर्गमा श्रीमती सोमत, छोरा लियोन र छोरी दिवानीका साथ रेस्टुरेन्ट व्यवसाय गरेर बसोबास गर्दै आउनु भएको छ। उहाँले सञ्चालन गरेका रेस्टुरेन्ट इन्सब्रुकमा स्थापित र चर्चित छन्। उत्कृष्ट रेस्टुरेन्ट सञ्चालन गरे बापत उहाँले विभिन्न अवार्ड समेत प्राप्त गरिसक्नु भएको छ। रेस्टुरेन्टमा हलिउडदेखि बलिउडसम्मका विश्वभरका ख्यातिप्राप्त कलाकारका साथै चर्चित फुटबलरहरू पनि पुग्ने गर्दछन्। सेवा र गुणस्तरलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढिरहेको घमाल बताउनुहुन्छ। रेस्टुरेन्टको भित्तोमा संस्कृत भाषाको स्लोगन उहाँले राख्नु भएको छ। उहाँले विभिन्न सामाजिक काम पनि गर्दै आउनु भएको छ। आफूले गरेको सहयोग सार्वजनिक गर्नु ठिक नहुने उहाँको भनाइ छ। आफूले गरेको सहयोगले कोही व्यक्ति आर्थिक रूपमा सक्षम भएपछि उसले त्यसै सहयोग अरूलाई गरिदिए आफू सबैभन्दा बढी खुसी हुने घमाल बताउनुहुन्छ।
मैले सहयोग पनि गर्छु, त्यो कुरो मलाई फिर्ता दिनु पर्दैन कि। त्यो कुरो चाहिँ त्यो सहयोगी त्यो चिजहरू चाहिँ पाएको चिजहरू मबाट पाएको मान्छेले फेरि अरूलाई सहयोग गर्यो भने मलाई दिनु त कहाँ पर्छ र, दिएर त लैजाने कुरो होइन। सहयोग चाहिँ एक अर्काबाट ट्रान्सपोर्ट भयो भने, अर्को व्यक्तिमा राम्रो भयो भने ती इत्यादि कुराहरू चाहिँ सायद मेरो चाहिँ क्यारेक्टरमा पर्छ।
अर्को व्यक्तिलाई,
घमाल भलिबल खेलप्रति निकै रुचि राख्नुहुन्छ। उहाँले भलिबल खेलको विकासका लागि नेपाली युरोपियन खेलकुद सङ्घ समेत गठन गर्नुभएको छ, जसको नेतृत्व उहाँ आफै हुनुहुन्छ। सङ्घले हरेक वर्ष भलिबल प्रतियोगिता गर्ने लक्ष्य लिएको छ। कुनै व्यक्ति सफल हुन असल सङ्गत जरुरी रहेको घमाल बताउनुहुन्छ।
सङ्गतले त अब पक्का पनि राम्रै ठाउँमा लाउँछ। मैले एउटा कुरा एक्जाम्पल कसरी भन्नु, अब झिँगाको पछि लगाएपछि त फोहोरतिर लैजान्छ नि भाइ, होइन? मौरीको पछि लगाएपछि महतिर लैजान्छ। र संसारमा सबै मान्छेलाई एकचोटि त के अरे कन्फिडेन्स भन्छ कि के भने एउटा मौका आउँछ कि त्यो मौका चाहिँ लक हो, त्यो समात्न सक्ने र भ्याउन सक्ने मान्छे होइन। कतिपय गरिब मान्छेहरू नसकेको मान्छे पनि गल्लीमा हिँड्छ नि त, तिनीहरू पनि कहिले कहिले चाहिँ लक कन्फिडेन्स आएर चाहिँ माथि पुगेका छन्।
सही हो।
धनी मान्छेको छोरा धनी कहिले हुँदैन, गरिबी छोरा चाहिँ धनी हुने हो।
आफू आफ्नो जीवन र सफलताबाट सन्तुष्ट रहेको उहाँको भनाइ छ।
म चाहिँ यति सन्तुष्टि छु कि साध्य छैन। दुःख त कति छ कति छ त्यो, तर त्यो दुःखलाई म बिर्सन चाहन्छु।
देशको अवस्था राम्रो भए नेपाल आएर आफूले आर्जन गरेको ज्ञान, सिप र अनुभवलाई बाँड्न तयार रहेको घमाल बताउनुहुन्छ। यसरी बाँड्ने अनुभव र सिप बापतको कुनै शुल्क समेत नलिने उहाँको उद्घोष छ।
हो नि, रमाइलो त अब पक्का रमाइलो त के, अहिले अलि उमेर गइसकेपछि त देश त माया त लाग्छ नि त होइन। तर यहाँको वातावरणले चाहिँ हामी चाहिँ अलि दुईपट्टिको मान्छे पऱ्यौँ, उता पनि माया छ होइन। किनकि मैले त्यो ठाउँमा सक्सेसफुल भएको त्यो त्यहाँको मान्छेलाई पनि माया गर्नुपर्छ नि त होइन। तिनीहरूले त मलाई यत्रो बनाइदियो, अनि म त्यहीँको पानी खाएर हुर्किसकेछ, मलाई बनाइदियो त त्यहीँकोले। म यहाँ हुर्किए पनि मलाई त्यो देशले केही पनि बनाइदिएन, कि भाग्नु पर्यो आफै, कति भागिसकेछन् मान्छे। तर भोलि बिहान वातावरण राम्रो बनाइदियो भने, एटलिस्ट सुरक्षा बनाइदियो भने त यहाँ आएर चाहिँ त आफ्नो के अरे यो एक्सपिरियन्स त बाँड्न मन छ नि, असाध्यै बाँड्न मन छ बिना पैसामा। जस्तै भन्नको अर्थ मलाई अहिले पद दिने हो भने, मैले चाहिँ कुनै राम्रो पद दिने हो भने मैले पैसै नलिकन काम गरिदिन्थेँ। मलाई देशको लागि मलाई माला फुल मलाई चाहिँदैन, मैले भनेको कुरा मलाई धन्यवाद पनि चाहिँदैन कि यो कुरो चाहिँ सबै गर्ने चाहिँ कुरोले पनि हुन्छ, बढी कुरो गर्नु भएन।
देशको लागि।
आएर गर्न मन छैन, गर्न मन छ नि, तर यार कसले गर्न दिन्छ, दिँदैन। तर पक्का पनि एक दिन दुःख भएको ठाउँमा सुख आउँछ भाइ।
आफूलाई एउटै चिज गर्न मन नलाग्ने र नयाँ नयाँ काम गर्न मन लाग्ने गरेको उहाँ बताउनुहुन्छ। आफूले गरेका काममा अवार्ड पाएको उहाँको भनाइ छ।
अहिले त त्यही हो टुरिज्म, उसमा चाहिँ अब रेस्टुरेन्टको बिजनेसहरू छ के अरे। अनि रेस्टुरेन्टको बिजनेसमा पनि त अब नयाँ नयाँ चिजको, एउटै चिज मलाई केही गर्न मन लाग्दैन, थरी थरीको चिजहरू गर्न मन लाग्छ, थरी थरीको चिजहरू। अनि जुन चिज गरेको छु त्यो चिजहरूको चाहिँ सबै चाहिँ एक नम्बर म हो भन्न त सक्दिनँ म, तर एक नम्बरै आएको छ। नम्बर दिने त एकै हो कि 100 नम्बर दिने हो, जे काम गरेछ त्यो चाहिँ लास्टको चाहिँ एकदम फाइनली नम्बरै आएको छ कि। अनि तर एउटै चिज मैले चाहिँ दुईचोटि गरेको छैन, जहिले पनि नयाँ चिज, जे चिज गरे पनि त्यसको क्यारेक्टर, त्यसको रेस्पेक्ट, त्यसको एवार्ड पाएको छु मैले। अनि त्यसमा चाहिँ अब खुसी छु भनौँ न।
जनता सचेत हुने र घुस नदिने हो भने देश बन्ने उहाँले ठोकुवा गर्नुभयो। घुस दिँदा नहुने काम पनि हुन्छ र त्यही कारण देश बन्दैन भन्नुहुन्छ उहाँ।
यो जनताले घुस दिने काम चाहिँ नेतालाई मात्रै गाली नगर, जनताले घुस दिने काम नगरेपछि, जे चिजमा पनि घुस नदिएपछि मेरो काम चाहिँ बिना घुसमा बन्यो भने देश बन्छ। घुस दिने काम गरेपछि नहुने काम हुन्छ, नहुने काम भएपछि देश बन्दैन। घुस दिन नेतालाई नभनौँ, घुस दिन जनताले छोडिदिनु पर्यो कि।
भविष्यको केही योजना नभएको तर आफ्ना ज्ञान सिप बाँड्न पाए हुन्थ्यो भन्ने लाग्न थालेको उहाँ हिजो आज बताउनुहुन्छ। जिन्दगीमा दुःख नहुने कोही छैन भन्दै आफूलाई जिन्दगीदेखि सन्तुष्ट रहेको उहाँ बताउनुहुन्छ।
अब विसहरू सबै पूर्ण भइसक्यो के रे भाइ। अब त त्यही हो, अलिअलि मान्छेलाई केही सहयोग गर्न पाए अथवा आफ्नो केही ज्ञानहरू नलेजहरू सेयर गर्न पाए होइन। अनि फेरि यो भविष्यमा चाहिँ फेरि त्यस्तै जाँगरहरू चाहिँ फेरि नयाँ नयाँ चिजहरू आउँछ, केही गर्न मन लाग्छ, कुनै ठाउँमा गएर केही चिजहरू अलिक गलत भएको छ भने त्यो चिजहरू म चाहिँ गलत देखिन्छ अनि त्यो चिजलाई गर्न मन लाग्छ कि त्यो कुरो चाहिँ अब थाहा छैन अहिले। अब
उहाँ बेला बेला नेपाल आउनुहुन्छ आमालाई भेट्न। नेपाल आएको बेला साथीभाइ र आफन्त तथा दाजुभाइलाई उहाँ भेट्नुहुन्छ। आफूले बाल्यकालमा बिताएका ठाउँमा जानुहुन्छ र विगतलाई स्मरण गर्नुहुन्छ।
खरेखुना खोला भन्छ, यसमा चाहिँ यो चाहिँ चेन्ज भएको छैन, यो ढुङ्गा चाहिँ अझै पनि याद आउँछ है। यहाँ चाहिँ यति राम्रो माछा छ कि यो भुर्कुते खोला माथिबाट मोदीसम्म नमिसिँदैसम्म सबभन्दा राम्रो माछा भनेको यही ठाउँमा मात्रै हुन्छ होइन। अहिले पनि जस्ताको तस्तै रहेछ।
सम्पूर्ण जीवन रेस्टुरेन्ट व्यवसायमा लगानी गर्नुभएका घमाल फुर्सदको समयमा साइक्लिङ गर्नुहुन्छ। स्वास्थ्यप्रति उहाँ सजग हुनुहुन्छ। त्यही भएर उहाँ हरेक दिन झन्डै 20 किलोमिटर हिँड्नुहुन्छ, बेला बेला दौडिनुहुन्छ। उहाँ आफू मात्रै स्वास्थ्यप्रति सजग हुनुहुन्न। व्यायामले मानिसलाई स्वस्थ राख्न मद्दत पुग्ने भन्दै श्रीमती सोमत र छोरी दिवानीलाई पनि आफूसँगै दौडाउनुहुन्छ। छोराछोरीलाई सानै उमेरदेखि प्राविधिक ज्ञान समेत दिनुपर्छ भन्ने विचार राख्ने उहाँले त्यसलाई व्यवहारमै उतार्नु भएको छ। उहाँ फुर्सदको समयमा बेला बेला परिवारसहित विदेश घुम्न निस्कनुहुन्छ। घुमघामले मानिसलाई ऊर्जा प्राप्त हुनुका साथै नयाँ ठाउँको कला, संस्कृति र भूबनोटका बारेमा जान्ने र बुझ्ने अवसर प्राप्त हुने उहाँको विचार छ।